जय मसीह। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत छ तपाईलाई हाम्रो नयाँ श्रृङ्खला प्रेमको बिहानीमा। हामी युजिएम युथ यो प्लेटफर्मबाट हरेक बिहान तपाईहरूलाई येशूको प्रेम, उहाँको अनुग्रह र उहाँको वचनबाट जीवन परिवर्तन गर्ने सन्देश ल्याउँदछौँ। यस श्रृङ्खलाको उद्देश्य हो तपाईको दिन सुरुवात येशूको प्रेम र सत्यसँग होस्। हरेक बिहान केही मिनेट उहाँसँग बिताउँ ताकि हामी आत्मिक रूपमा बलियो हुँदै जाउँ। आजको पहिलो सन्देश हो येशूको प्रेम कहिले सकिँदैन। जब संसार परिवर्तन हुन्छ, मानिसहरू परिवर्तन हुन्छन्, परिस्थितिहरू पनि फेरिन्छन्, तर एक कुरा कहिले परिवर्तन हुँदैन, येशूको प्रेम। बाइबलमा लेखिएको छ, तिमीहरूलाई अनन्त प्रेमले म माया गर्छु, यर्मिया 31:3। येशूले प्रेम, त्यो प्रेम हो जसले तपाईको अन्धकारलाई उज्यालो बनाउँछ। उहाँले तपाईलाई तब प्रेम गर्नुभयो जब तपाई कमजोर हुनुहुन्थ्यो। उहाँले तपाईको लागि जीवन दिनुभयो। त्यो प्रेममा कुनै शर्त थिएन, केवल तपाईलाई अँगाल्न चाहन्छ। हामी जीवनमा धेरै चोटपटक र अस्वीकार भोग्छौँ, साथीहरूको, परिवारको, समाजको, तर येशूको प्रेम त्यस्तो हो जुन कहिले अस्वीकार गर्दैन। उहाँ भन्नुहुन्छ, तिमी मेरो हौ, मैले तिमीलाई आफ्नो नाउँले बोलाएँ, यशैया 43:1। उहाँको प्रेमबाट तपाईँ छुट्टिन सक्नुहुन्न, न तपाईँको विगत, न तपाईँको कमजोरी, न तपाईँको स्थिति। कुनै एक अभिभावकलाई हेर्नुहोस्, बच्चा लड्दा पनि, गल्ती गर्दा पनि मायाले उसलाई सम्हाल्छ। त्यसै गरी येशूले पनि तपाईँलाई आत्मिक सन्तानको रूपमा माया गर्नुहुन्छ। उहाँको प्रेम केवल सफलतामा होइन, तपाईँको असफलतामा पनि अविचलित रहन्छ। आज बिहान यदि तपाईँ आफैलाई प्रेम योग्य महसुस गरिरहनु भएको छैन भने सम्झनुहोस्, येशूले तपाईँलाई अनन्त प्रेमले माया गर्नुहुन्छ। उहाँ तपाईँको विगत, वर्तमान र भविष्य सबैलाई थाहा पाएर पनि तपाईँलाई पूर्ण रूपले माया गर्नुहुन्छ। धन्यवाद आज हामीसँग यो सन्देश सुन्नुभएकोमा। भोलि बिहान पुनः भेटौँला अर्को प्रेमको बिहानी सन्देशमा। तपाईँले हाम्रो युजिएम युथ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र यस सन्देशलाई अरूलाई पनि सेयर गर्नुहोस्। परमेश्वरको प्रेमले तपाईँको दिन उज्यालो होस्। जय मसीह।